सिनियर पत्रकार साथीहरूलाई, फोटोग्राफर साथीहरूलाई म आग्रह गर्छु, प्लिज छोडिदिनु होला। म्युजिक अलिकति फेड गरौँ त। अब उपस्थितिको हिसाबमा कुरा गर्दा नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सबै कलाकार, चलचित्र कर्मीको यहाँ उपस्थिति छ। यो गरिमामय उपस्थिति हो। मैले नाम मात्रै भन्न थालेँ भने मलाई एक घन्टा लाग्छ, त्यति धेरै सम्मानित नामहरू यहाँ उपस्थित हुनुहुन्छ। म सबैको नाम लिन सक्दिनँ, सबैलाई म उत्तिकै सम्मान भाव अभिव्यक्त गर्छु, तर एक नाम लिन्छु। त्यो नाम मैले लिँदाखेरि सम्पूर्ण चलचित्र क्षेत्रको प्रतिनिधित्व हुन्छ, समग्र यो उद्योगको प्रतिनिधित्व हुन्छ। त्यो हो नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द दिदी। आदरणीय दिदीलाई उभिदिनका लागि म आग्रह गर्छु र सबैको जोरदार ताली भुवन दिदीका लागि। सक्नुहुन्छ भने तपाईँहरू पनि उभिदिनुहोस् एकचोटि, सम्मान यहाँहरूको तर्फबाट भुवन दिदीका लागि। Thank you so much दिदी। दिदीलाई एकचोटि म माथि आमन्त्रण गर्छु। भुवन चन्द दिदी नेपाली चलचित्र उद्योगका लागि, क्षेत्रका लागि शान अनि मान, पहिलो नायिका र आजसम्म पनि जहाँ पनि शुभ आशिष दिनका लागि होस् या सो कार्यक्रमको रौनक बढाउन होस्, दिदीको उपस्थिति रहन्छ। दिदी thank you so much यो उपस्थितिका लागि। Thank you, thank you दिदी, thank you. मैले दिदीलाई यसरी यहाँ उपस्थित गराइसकेपछि, उहाँलाई सम्मान अभिव्यक्त गराइसके पछाडि मैले कसैको नाम लिनुपर्छ जस्तो मलाई लाग्दैन। सरी, तपाईँहरूलाई कतिलाई लाग्ला नरेशले मेरो नाम लिनु पर्थ्यो, लिएन आदि इत्यादि। दिदीको नाम नै त्यो सम्मानित नाम हो र दिदीको नामसँगै सबैको नाम अटाउँछ, मैले यो विश्वास लिएको छु। दिदीलाई यो सम्मान गरिसके पछाडि आज चलचित्र क्षेत्रसँग जोडिएका दुई व्यक्तिको जन्मदिन, त्यो जन्मदिनको सेलिब्रेसनका लागि जोरदार ताली। त्यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउँछु। चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाको आज जन्मदिन, एकचोटि जोरदार ताली, जन्मदिनको धेरै धेरै शुभकामना। सन्दीपजी मलाई लाग्छ बाहिर हुनुहुन्छ, तर मैले उहाँको सम्मान अथवा बर्थडे विस यहाँ गरेँ। त्यस्तै आज जन्मदिन चलचित्र पत्रकार, सिनियर जर्नलिस्ट अनि निर्देशक सुब्रत आचार्यको। सुब्रतजी कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना। अबका लागि जसको जन्मदिन आज परेको छ तपाईँहरू सबैलाई शुभकामना। तर दुई नाम मैले प्रतिनिधित्व गरेँ, फेरि भोलि आरोप आउन सक्छ नरेशले दुईजनाको नाम लियो अरूको लिएन। प्रतिनिधित्व नाम मैले यस हिसाबमा यो लिएँ। र अबका लागि म स्टेजमा आमन्त्रण गर्छु सुमन पोखरेललाई, जो नोभेम्बरको स्पोक पर्सन हुनुहुन्छ।
धन्यवाद नरेश। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी पत्रकार साथीहरूमा मेरो हार्दिक नमस्कार। साथै नजिकै आइरहेको महान चाड विजयादशमी, शुभ दीपावली, छठ तथा ईदको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज म यहाँ नोभेम्बर के हो भन्ने बारेमा केही शब्द राख्न गइरहेको छु। नोभेम्बर जिन्स नेपाल विगत 2 वर्षदेखि नेपाली युवा पुस्तालाई लक्षित गर्दै विभिन्न जेन्ट्स क्याजुअल वेयरहरू बजारमा नोभेम्बर जिन्स नेपालको उद्देश्य विदेशी ब्रान्डका कपडाहरूको उपभोगलाई कम गराउँदै लैजानु र हाम्रो आफ्नो उत्पादनलाई बजारमा स्थापित गराउनु। नोभेम्बर जिन्स नेपालले विदेशी ब्रान्डकै दाँजोमा उच्च गुणस्तरीय जेन्ट्स क्याजुअल वेयरहरू बजारमा उपलब्ध गराउँदै आएको छ। हाम्रा उत्पादनहरूमा जेन्ट्सका क्याजुअल वेयरहरू जस्तै jeans pant, T-shirt, jacket, summer jacket, winter jacket, trousers आदि जेन्ट्सका सम्पूर्ण वेयरहरू उपलब्ध छ। हाम्रा नोभेम्बर यस ब्रान्डका सम्पूर्ण सामग्रीहरू उपत्यका लगायत देशका विभिन्न मुख्य सहरहरूमा हाम्रा आधिकारिक विक्रेताहरू कहाँ उपलब्ध। नायक प्रदीप खड्का आफैमा एउटा ब्रान्डका रूपमा युवा पुस्तामा स्थापित कलाकार हुनुहुन्छ र उहाँ युवाकै प्रतिनिधि पात्र पनि हुनुहुन्छ। त्यसैले हामीले नोभेम्बर जिन्स नेपालको ब्रान्ड एम्बेसडरको रूपमा प्रदीप खड्कालाई बनाउँदा हाम्रा उत्पादनहरू धेरैभन्दा धेरै उपभोक्तामा पुर्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। उहाँसँगको सहकार्य नोभेम्बर जिन्स नेपालका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद छ प्रिय नायक प्रदीप खड्कालाई नोभेम्बर जिन्स नेपालसँग सहकार्य गर्न तयार हुनुभएकोमा। आशा छ यो सहकार्य सदैव रहनेछ। धन्यवाद।
नोभेम्बर जिन्स नेपालले राम्रै तहल्का पिट्ला जस्तो लागेको छ। नेपाली चलचित्रको क्षेत्रमा सबैभन्दा बढी उदाएको चम्किलो प्रदीप ब्रान्ड एम्बासडर भइसके पछाडि संसारभर पुग्छ यो ब्रान्ड। मलाई विश्वास छ। अल the best. प्रदीपको फिल्म जसरी सुपरहिट हुन्छ, जसरी चल्छ, जसरी युवामा पपुलर छ, त्यसै गरी यो ब्रान्ड पनि पपुलर होस्। शुभकामना।
साथ दिनुभयो अडियन्स, मिडिया सबैजनालाई thank you. फेरि एकचोटि डेब्यू भयो एडमा। योभन्दा अगाडि चामल, दाल, तेल धेरैको एडको अफर आउँथ्यो, चौचौ चौचौ यताउता। तर म एसोसिएट भएपछि त्यो ब्रान्डलाई मैले के दिन सक्छु या सक्दिनँ भन्ने मैले जहिले पनि सोचिरहेको थिएँ। त्यही फेजमा नोभेम्बरबाट अफर आयो। अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल मान्छेको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा जताततै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाई र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुर्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टले भए पनि पुर्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अब यसलाई नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। अर्को कुरा, बडिगार्ड लिएर एन्ट्री गरेको कुरामा बडिगार्ड काण्ड एकदम हिट भएको थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडिगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडिगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडिगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडिगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन, हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडिगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरआरको साथीहरूले मलाई त्यहाँनिर भोलिन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडिगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडिगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडिगार्ड चाहिँदैन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले, कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो होइन। त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेनन्, कसैले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे हो। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई बडिगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ होइन। म त्यही माया कमाउन हिँडिरहेको हो। पैसाको कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। हस्, thank you.
Thank you. यी कुराहरू जति गर्यो त्यति लम्बिन्छ। अब कभर सङ कम्पिटिसनको रिजल्ट आइसकेको छ। अब हामी पुरस्कार दिन्छौँ, अब हामी नगद 1-1 लाख प्रदान गर्छौँ, उपहार दिन्छौँ। त्यतातिर लागिहालौँ। र म स्टेजमा केदार प्रसाद न्यौपानेजीलाई पनि आमन्त्रण गर्छु नोभेम्बरको तर्फबाट, र उहाँले गिफ्ट भाउचर दिनुहुनेछ। कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनका लागि म आग्रह गर्छु। मनोज राठी हुनुहुन्छ, मलाई थाहा छ, बाहिर हुनुहुन्छ होला। मनोज राठीजीलाई भित्र आमन्त्रण। यो गदरपत्र गोपीकृष्ण मुभिजबाट कोही प्रतिनिधि।
हुनुहुन्छ भने माथि आइदिनु होला प्लिज। मनोज राठी, अघि मैले नाम लिएँ, मनोजजीलाई म अगाडि आमन्त्रण गर्छु। मनोजजी, ब्याङ्कटेस इन्टरटेनमेन्ट उपत्यका बाहिरका लागि प्रेम गीत 2।